जात्रामा छु। जाने।
साउजी
तातो तातो आयो, 400 रुपियाँ केजी आयो, सस्तै छ।
यस्तो जङ्गलमा मङ्गल गर्न लाउनु भयो क्या?
ओहो, दाइ के छ हालखबर?
ठिक छ।
सुनिल, व्यापार
हजुर,
फेरि बेच्नु भएको छ यार।
चकाचक चलिरहेछ नि।
ठिकै छ, भाडा महँगो परेको छ।
राम्रो राम्रो छ।
हजुर,
यो चाहिँ नि मुलाबारी चौर।
भ्युज बढाइदिनु होला।
राज बिडारी।
प्रेमराज बिडारी।
10 वर्षै बढी भयो म त।
अन्त यहाँ है?
आएको त।
हेलो हेलो, के ठिक भइरहेछ जात्रा?
खाउला नि बिस्तारी। एकदम।
ओहो यार, एउटा यसपालि
के गर्नु बाबु, नबेचे के गर्नु? मारुतिहरू मेरो 25,000 पैसा चोराएर लग्यो अस्ति बसबाट।
बजाउँ कहिले? आज हामी यता मुलबारी जाँदैछौँ गाइज हो। यहाँ चाहिँ मुलबारीमा चाहिँ एकदम रमाइलो रमणीय ठाउँ छ होइन। अनि हाम्रो उता माथि मनोकामना माइकी मन्दिर पनि छ माथि डाँडामा, मन्दिरहरू पनि छ होइन त नानुहरू? ल ठिक छ नि। अनि बाटो चाहिँ यस्तो रहेको छ यार, बाटो अलि खतरै जस्तो लाग्यो मलाई। अब हेर्दै जाउँ बाटो कस्तो छ। हिजो चाहिँ ठुलो पानी परेको थियो है, आज चाहिँ पानी परेको छैन। अब जाउँ के हुन्छ होइन त। सर अनि म हजुरहरूलाई मुलबारीमा चाहिँ जात्रा देखाउँछु है, त्यहाँको भ्यू, त्यहाँको मान्छे रमणीय हो, नाचगान हो, रमाइलो, त्यहाँ के खाने, त्यहाँ के लाउने, एकदम रमाइलो ठाउँ छ है त्यहाँ। हजुरहरूले लास्टसम्म हेर्नु होला हाम्रो भिडियो। ल लाउनु बहिनी मोबाइल चाहिँ टक्क लाएर। ल ल ल ल ल ल ल ल, दर्शन गरेर आउनु भइसक्यो। हेलो, कस्तो लागेको छ हजुरहरूलाई? रमाइलो लागेको छ? मन्दिर उहाँ माथि डाँडामा छ है गाइज। अब हामी यहाँबाट 20 मिनटमा पुग्छौँ उहाँ जात्रामा चाहिँ। सुमन दाइहरू माथिबाट बिस्तारै। ए नारायण दाइहरू जानुभएछ खै आइरहेको अटोमा आइपुग्यो। ए ल ल ल, हामी आइपुग्नु लाग्यो है मुलबारी जात्रा। भर्खर आइरह, भर्खर आइरह यार।
किन ढिलो गरौँ है?
किन त अनि यो छिटै पानी पर्ला भएर?
ए जेसासुर जानु पर्यो भन्छ, जानु पर्यो नभए बसौँ एकछिन भनेको मान्दै मानेन।
ए भर्खर आयो त म त भने एक्लै आइरहेको या तर बहिनीहरू टन्नै आएर रहेछ नि।
ल रमाइलो गर न, हुनु पऱ्यो नि, बसौँ भने मानेन जेसासुर।
ल है, माथि मान्छे कतिको छ?
त्यो आज उद्घाटन छ अरे नि होइन, आइरहेको छ अरे नि त। त्यो के भन्छ ती तिमीहरूको आलु बाजेको के भन्छ त्यो उद्घाटन छ अरे नि त, शिला।
के शिला?
अँ गराएर बसेको सैसीहरू को को छ अरे।
अँ आइरहेछ आइरहेछ। ल ल,
ल।
मकवानपुर जिल्लामा रहेको होइन हाम्रो पर्यटक स्थल मुलबारी चरा आइरहेछ है। आइपुग्यो आइपुग्यो जात्रा हेर्नुहोस् है, अब आइपुग्यो। हजुरहरूले मेरो यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है। म सबै जात्राको देखाउँछु, यहाँको ठाउँ सिनहरू सबै देखाउँछु होइन। पानी पऱ्यो भने चाहिँ त्यसै हुन्छ कहिले काहीँ बहिनी ठाउँ पनि छैन। ओहो मान्छे हामी मुलबारी जात्रामा
जात्रामा छु, रमाइलो छ।
ए तपाईँले यसो पसल राख्नु भयो? कति
दिदी
एक कति?
50 रुपियाँ।
व्यापार राम्रो भइरहेछ?
ठिकै ठिकै छ।
ए ल हेर्नुहोस् त जात्रा, हाम्रो यो मकवानपुर जिल्लामा रहेको मुलबारी चौरको जात्रा देखाइदिन्छ दाजुभाइ।
बदाम लिएर जाने।
ओ साउजी, बदाम कसरी हो?
50 रुपियाँ हो।
50 रुपियाँ जात्रामा?
हजुर। त जात्रामा होइन त कहिले
ओहो
आयो तातो तातो झेरी आयो,
हेलो साउजी,
बदाम लिएर जा, बदाम।
तातो है तातो।
फेरि कति हो किलोको?
तातो तातो आयो, 400 रुपियाँ केजी आयो, सस्तै छ।
तातो कि चिसो? सस्तो है, एकदम सस्तो।
हजुर हजुर, यो भाडा परेको महँगो हुन्छ।
तपाईँले यस्तो जङ्गलमा मङ्गल गर्न लाउनु भयो क्या जेलभित्र यार?
ओहो दाइ के छ हालखबर?
ठिक यार, ओहो यार कस्तो राम्रो देख्यो तपाईँ त यार यस्तो। आहा
सुनिल, व्यापार
हजुर
जेरी बेच्नु भएको छ यार।
चकाचक चलिरहेछ नि।
ठिकै छ, भाडा महँगो परेको छ।
ल ठिक छ, भाडाको टेन्सन नगर, व्यापार हुन्छ मनकामना माईले है त।
ल ठिक छ ल,
ल मनकामना माईको इच्छा। ल
जेरी खानुपर्छ गाई। ल ठिक छ ल।
आइरहेछ। हो, राम्रो राम्रो छ।
हजुर हजुर,
यो चाहिँ नि मुलाबारी चौर बडो राम्रो। त्यो बेलादेखि अहिलेसम्म यो भेगकै बडो राम्रो पर्यटकीय स्थल हुने ठाउँ हो। यहाँ आज वैशाख 1 गते मनोकामना मन्दिरमा जात्रा लाग्छ। प्रेमराज वा धर्मराज बिडारीले मनोकामना मन्दिर स्थापना गर्नुभएको रहेछ। सो मन्दिरमा चाहिँ नि पूजा गर्ने भक्तहरूको पनि प्रशस्तै आवत जावत भएको देखियो र विभिन्न प्रकारका अर्किडहरू, सुनगावा यो जंगलमा चाहिँ नि विभिन्न प्रकारका अर्किडको उद्यान बनाउन सकिन्छ। यहाँ चाहिँ नि पर्यटकीय विकास गर्नको निम्ति सम्बन्धित नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यानाकर्षण होस्। यसको ऐतिहासिक पृष्ठभूमि पनि छ। पृथ्वीनारायण शाहले उपत्यका आक्रमण गर्नको निम्ति आफ्नो परिवारहरूलाई यहाँ राखेर अनि त्यो परिवारहरूको सुरक्षाको निम्ति केही सेना पनि राखेर जानुभएको रहेछ। पछि युद्ध जितेर आइसकेपछि आफू काठमाडौँमा गएर ती सेनाहरूलाई चाहिँ तल भटुवाल गाउँमा राखेको ती ठकुरी बाउ साहेबहरू अहिले पनि त्यही बसोबास गरिराख्नु भएको छ। उहाँहरू त्यसरी चाहिँ पृथ्वीनारायण शाहको पालादेखि आएको भन्ने ऐतिहासिक किताब र तथ्य छ।
हस् धन्यवाद। ठिक छ अङ्कल, भनेपछि यसपालि एक बार पनि बिक्री भएन। त्यो त भयो। जात्रा यसपालि नरमाइलो भयो, हिजो पानी परेर। हेलो हेलो, आज चाहिँ हामी मुलबारी घुम्न आएको छौँ। यहाँ झन्डा पनि हालेर रहेछ यसपालि त यार, खतरा झन्डा हालेको छ। सुमन दाइ के छ, ठिक छ?
एकदम दामी।
ओहो झन्डा यसपालि सही हालेछ झन्डालाई यस्तो हेर्नुहोस् ल, भ्यू हेर्नुहोस् कस्तो लाग्छ भिडियो।
यसपालि झन्डा हालेको रहेछ यार।
यो ठाउँ घुम्न आउनु चाहनुहुन्छ भने म तपाईँहरूलाई लोकेसन पनि राखिदिन्छु यो मेरो युट्युब यो रमाइलो ठाउँ हो यो।
रमाइलो ठाउँ।
यसपालि पानी पर्ला कि जस्तो भएको थियो होइन त, पानी र हिजो चाहिँ अस्ति नै पानीले ढुट्टो बनायो हाम्रो बर्जबारै।
अघि परिसकेको थियो, अघि त पानी परेर पनि रग्यो अलिकति।
हाम्रो टिस्टुङ पालुङ बर्जबारै चाहिँ होइन, अस्ति नै पानीले केराउ पनि ढुट्टो, अनि आलु पनि ढुट्टो, अनि कौली पनि ढुट्टो।
आलु पनि ढुटो।
अनि आज नि पानी पर्छ कि भनेर मान्छेहरू चाहिँ आज त्यति मुलबारीमा त्यति उपस्थिति भएर हिँड्छ। अहिले फेरि भर्खर भर्खर फेरि मान्छेहरू अलि यसो यसो भिड देख्न थालेछ है गाइजो, मान्छेहरू फेरि भिड। अब तपाईँहरूलाई म फेरि माथि मन्दिरसम्मको भिडियो नि राख्छु, ल हेर्दै जानु होला यो ठाउँलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, हाम्रो भ्लगलाई लाइक कमेन्ट गर्नु होला। हाम्रो सुमन दाई पनि हुनुहुन्छ होइन सुमन दाई, ठिक छ?
दामी दामी दामी, एकदम एकदम रमाइलो।
कस्तो लाग्यो तपाईँलाई मुलबारी? मुलबारी
यो झन्डा राखेर चाहिँ यसपालि अलिकति शोभा बढेको रहेछ कि राम्रो।
हो, ल ठिक छ। तपाईँ भर्खर आइपुग्नु भयो?
म 2 घन्टा जति भयो होला
ल आहा, अहिले त यार पुरा घाम लाएर ओहो के हो यार यस्तो। अहिले बादल हेर्नु ल, हो भ्यू हेर्नु ल, ओहो यार मस्त छ नि त, मस्त। ल ल यहाँ झन्डा झन्डा, वाह, नेसनल ब्युटिफुल भनेको यही हो।
झन्डा।
तपाईँहरूले हाम्रो भ्लगलाई सपोर्ट गर्नु होला, भ्युज बढाइदिनु होला। यहाँ गाडी पनि छ हो, गाडी पनि छ यहाँ। ल हेर्नुहोस् बाइकहरू पनि यस्तो यस्तो, यो डाँडामा यस्तो यस्तो बाइक पनि आउँदो रहेछ यार। ए यार ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल अँ
भएको बेलामा फोटो खिच्नु अहिले है।
ल।
त्यही खाने हो।
अनि ऊ पारीको दुईवटा ट्रक चाहिँ हामीले बनाएको है गाइज। यो हामीले 2 वर्ष जति हो, हामीले सरकारी बजेटबाट गरेको हो।
ल दादाहरू यहाँ हेर्नुहोस् है।
ल है त। ओहो बाटो चिप्लो रहेछ। हामी अहिले मूलबारीबाट मनोकामना मन्दिरतर्फ लागिरहेका छौँ। घाँस।
हेलो हेलो, अब मन्दिर आइपुग्नु लाग्यो। हामीले बनाएको त्यहाँ बसेर यो मन्दिरमा चाहिँ हामीले लगभग 3 वर्ष अगाडि एकदम यहाँ मिहिनेत गरेर सिउडी पनि बनाएको थियौँ। मन्दिर बनायो पहिला, त्यो पछि अनि सिउडी बनायो। ल हेर्नुहोस्, उयो मैले लेखा हो यो, मैले यो मन्दिर पहिला बन्दाखेरि। अर्को पनि बाइक आयो। ल बाजेहरू, के घाम एकदम घाम त लाग्यो है, पानी परेन नि, पानी धेरै पर्ला लागेको थियो है।
घाम त जोडको राम्रो लाग्यो, पानी जोडको पर्ने भएको थियो, मान्छे भागाभाग भए, समस्या पर्यो, दौडादौड गरे बिचराहरू होइन।
के छ बाजे है? हजुर,
पूजा गर्न आएका मान्छे पूजा गर्न हतपत गरेर दौडिनु पर्ने भयो पानीले गर्दाखेरि।
दौडिनु पर्ने भयो पानीले गर्दा है, अलिकति खल्लो भयो। ल ठिक छ,
म 5 बजे त अगाडि आइसकेँ। श्रीराम बिडारी।
हामी एकछिन दर्शन गर्छौँ।
हस् हस् ल गर्नु।
ल ठिक छ, ल बाहरू जानु भइसकेछ। ए हिजो राखेको यो होइन, हिजो राखेको झन्डा राखेको आज है, भर्खर राखेको हो।
हिजो रहे, आज झन्डा रहे, ऊ भर्खरै रहे अहिले।
ए
फेरि भेटेँ। ल
ल, झन्डा पनि अघि भर्खर राखेछ।
धन्यवाद,
ल हेर्नुहोस् ल,
शुभयात्रा। उहाँको प्रेमराज बिडारी,
धर्म के अरे प्रेमराज बिडारी, अघि बाजेले भन्नुभएको थियो
प्रेमराज बिडारी,
बिडारी। यहाँ कति सालमा?
42 साल।
42 सालमा मनोकामना मन्दिर।
रामकुमार गोले।
भर्खर भर्खर आउनु भयो तपाईँहरू दर्शन गर्न?
हामी भर्खर भर्खर जस्तै भयो, 1-1.5 घन्टा जति भयो।
ए ल ठिक छ। ल कति वर्षपछि आउनुभयो
भयो होला, म त थुप्रो वर्ष भइसक्यो,
है? ए अन्त यहाँ है अनि ए धेरै पहिला आउनु भएको थियो, अहिले मन्दिर बनेपछि चाहिँ फर्स्टचोटि।
15-16 वर्षै बढी भयो होला म त आएको त।
ए भयो ल।
15-16 वर्ष त भयो।
थपेर चाहिँ हानिदिनु पऱ्यो मलाई। ल मनगान माइले जय होस्, पुजारी बाबाको आशीर्वाद होस्,
जय होस्।
हो
आगो आउँदाखेरि एकदम राम्रो होस्।
मलाई होस् न।
ल
अहिले आज त हाँसी मजा भयो, आगो झन् रमाइलो होस्।
सधैँभरि आनन्द पाउँ हामी त।
हो नि, भगवान्ले साथ दिउँ,
ल जय जय मनोकामना माता। के गरी अहिले हामी चाहिँ होइन मन्दिर घुमेर अब हामी एकछिन फेरि त्यहाँ दर्शन गरेर फेरि हामी मूलबारी जान्छौँ। मूलबारी गएर फेरि हामी त्यहाँ मनोरञ्जन ठाउँहरू यसो हेर्छौँ। टिस्टुङ देउरालीबाट नै आउनु मिल्छ हाम्रो यता बर्दबारै हुँदै हामी यता करुन्ची हुँदै आइपुग्न सक्नुहुन्छ हजुरहरू पनि। ल हजुरहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि मन्दिर दर्शन पनि हजुरहरू नि यसो मिलाएर यसो टाइम छ भने यसो फ्री टाइम छ भने यसो मिलाएर आउनु होला, अनि यसो दर्शन गर्नु होला है। आज अब हामी लागौँ, दर्शन गऱ्यो। ल ठिक छ, अनि धर्म हो बाका आशीर्वाद लागोस्।
राम्रो होस्, तिम्रो फलिफाप होस् होइन, एकदम राम्रो होस्। ल
ल ठिक छ, मनोकामना माताको रक्षा गरौँ।
लागेको थियो नि, पोहोरको सालको आशिष लागेको थियो नि।
म तपाईँको यहाँ मन्दिर बनाउँदाखेरि 3 महिना बसेको।
लागेको थियो हो त,
अब हामी मन्दिर मनोकामना मन्दिरको दर्शन गरेर फर्किने क्रममा अब हामी एकछिन मोलबारीमा जान्छौँ, फेरि पनि एकछिन रमाइलो हेर्छौँ है। ओ दाजु, म पछि जोखेर दिन्छु हजुरलाई, एकदम बिजी हुनुहुन्छ?
होइन होइन,
ल ठिक छ। हेलो हेलो, के ठिक भइरहेछ जात्रा?
खाउँला नि बिस्तारी। एकदम
ओहो यार, एउटा कमेडी जा हान्नुहोस् न यार। हो अङ्कल, के छ जात्रा कस्तो लाग्छ? ए हाम्रो उपेन्द्र दाई एकदम राम्रो मान्छे हुनुहुन्छ।
के गर्नु बाबु, नबेचे के गर्नु?
यसपालि
मारुतिहरू मेरो 25,000 पैसा चोराएर लगे अस्ति बसबाट एउटै सिटमा बस्ने।
बडो कहिले? ए हो र,
अब जसले चोरिहाल्यो केलाई
त्यो तोड्ने यसपालि बदाम बेच्न आइपुग्नु भयो क्या दाजु यार।
मान्छे किन नचिन्नु?
ल बिचरा यार, आफ्नो कथा बेथा छ होइन दाइ? आफ्नो कथा बेथा छ होइन?
यस्तो खल्ती थियो होइन बाबु, सुत्यो यसबाट चोरे जसले लग्यो लगोस् त्यसलाई कहिले।
आफ्नो कथा बेथा छ। अनि यार ल ठिक छ ल। ओ यार, मिस्टर लामाको भाइ हो? हो मिस्टर लामाको भाइ हो?
यो चाहिँ हो मिस्टर लामाङ भाइ।
ल यार, ल ठिक छ। के छ भाइ?
एकदम ठिक छ,
ए जात्रा रमाइलो भइरहेछ, जात्रा रमाइलो भइरहेछ।
एकदम।
ल टुल्के भाइ खोइ त, टुल्के भाइ।
त्यो केटी हेर्दै गयो।
ओ के छ भ्लगमा?
ठिक छ।
एकदम स्वागत छ है मेरो हाम्रो अङ्कललाई। हाम्रो नाम?
मेरो वीरमान लामा, वीरमान लामा।
राजमङ्गल खड्का। हजुर, वीरमान लामा। एकदम हाम्रो गाउँको चाहिँ एकदम चल्दो पुल्दो कमेडी म्यान हुनुहुन्छ उहाँ चाहिँ। एउटा जस्तो ल के छ अङ्कल?
ठिक छ।
हजुर त अनि एकदम
कति यो?
50 रुपियाँ।
पानी नि पर्ला है। अब हाम्रो भ्लग चाहिँ अन्तिम अन्तिम गाइज। ल अब हाम्रो सुमन दाई इन्डिङ गरिदिउँ भ्लगलाई।
ल आजको पानीले इन्डिङ भइसक्यो।
ल
अब यो हाम्रो मुलाबारीमा चाहिँ कडै तालले पानी पर्न सुरु भएछ।
हजुर हजुर,
अब मजाले इन्डिङ हुन्छ एकछिनमा।
ल ठिक छ। ल अब हाम्रो भ्लग चाहिँ यहीँसम्म हो।
ल बदाम खाएर इन्डिङ गरौँ।
अब हामी हेर्नुहोस् गाइजहरू, कुकुरलाई पनि नराम्रो जात्रा लागेको छ पानीमा है, एकदम रमाइलो छ। ल आनन्दले बसिरहेको छ यार। हाम्रो भ्लगमा चाहिँ ल कुकुर पनि आउँछ है आज फेरि यहीँ। यो चाहिँ हाम्रो गाउँतिरको हो। ल गाई त ल पानी परेर जात्रा बिजोग भएको छ।
यहाँ पनि छ कि एउटा
ल अब जात्रा चाहिँ लास्ट लास्ट पुगेको अवस्था आयो गाइजहरू। अब यहाँ बाइकहरू चाहिँ यहाँ एकदम एकाएक गरेर जाँदैछन्। ल हेर्नुहोस् यहाँ अब आयो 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 पानी पऱ्यो, ठ्याक्कै पानी पऱ्यो। ल जात्रा सक्यो, जात्रा सक्यो है गाइज। अब हाम्रो मकवानपुर जिल्ला मुलबारी चौरको जात्रा, यो मनोकामना मन्दिर नजिकको मुलबारी चौरको जात्रा सक्यो अब। ल अब दर्शकहरू चाहिँ एकदम यहाँ भाग दौड छ यहाँ पानी परेर है, एकदम बिजोको अवस्था छ यहाँ। पानी आएर जात्रा खत्तम भयो गाइजो। आओ आओ, अब पानी परेर भाग्दैछौँ हामी।
हातले हलाउनु खै आऊ भने, खै आऊ भने, खै आऊ भन।
टुल्के कहाँ? टुल्के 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 टुल्के, आओ आओ, भागो भागो, पानी पर्यो। ओ टुल्के, ओ टुल्के भाइ यहाँ छौ। ओ टुल्के भाइ आइज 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 आइज।
हेलो साथीहरू, यो हाम्रो यो भिडियो चाहिँ युट्युब
आइसकेको छ, तपाईँहरूले हेरिसक्नुभयो होला। के कस्तो लागेको छ तपाईँहरूलाई? राम्रो लाग्छ कि के कस्तो लागेको छ कमेन्ट गर्नु होला। अनि यो मुलबारी चौर हाम्रो मकवानपुर जिल्लामा रहेको छ। यो ठाउँमा हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदम राम्रो छ बबाल।
एकदम दामी नेपाली झन्डा पनि छ साथीहरूले अलिअलि एकदम राम्रो लाग्यो यो ठाउँ चाहिँ हाम्रो यो।
ल ल सुमन दाइ, तपाईँलाई रमाइलो लाग्यो? ल हाम्रो भिडियोलाई चाहिँ एकदम लाइक कमेन्ट मजाले ठोक्नु होला, अनि सल्लाह सुझाव दिनु होला के कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो भिडियो जात्रा तपाईँहरूले हेर्नु नै भयो होला। यहाँ जात्रा यसो खाएको पिएको रमाएको होइन, मन्दिरसम्म गएको भिडियो हेर्नु भयो होला। ल ठिक छ, अब हजुरहरूकै आश हो, भिडियोलाई लाइक कमेन्ट गरेर ठाउँ ठाउँ पुऱ्याउनु होला यो भिडियोलाई, यो धेरै ठाउँ पुऱ्याउनु होला यो भिडियोलाई है त।
ल गुड।
ल हेलो, ए तपाईँहरू पनि छ है। ल ठिक छ, एकदम रमाइलो लाग्यो तपाईँहरूलाई नि। ल ठिक छ, ल हुन्छ। मेरो युट्युबमा सोसल रूपमा छ, सब्सक्राइब गरिदिनु होला। ओ यार यार ह्यान्सी ह्यान्सी भाइहरू नि आउनु रहेछ यार, बबा ल यार, मलाई ल सही लाग्यो यार। मान्छे सही हो। चली खतरा आएछ त खतरा। ए ल जात्रा सक्यो। ल ल ल ल ल बाई बाई, टाटा बाई। यसपालिको मुलबारीको जात्रा यहीँ इन्डिङ हो। त्यो मुलबारीको। ल हामी गयो है साथीहरू, ल बाई बाई।